क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट म नर्बु लामा महासचिव, नमस्कार। र विशेष है आगामी 26 जुनको दिन दार्जिलिङको सम्पन्न है जिटिएको चुनाव लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको हिजो है हाम्रो पार्टीको वर्किङ प्रेसिडेन्ट सदस्य सर बीएम राईको अध्यक्षतामा जिटिए चुनावलाई लिएर एउटा सभा बसेको थियो र त्यो सभामा विशेष गरेर हाम्रो पार्टीको परामर्श सर्वोच्च कमिटी परामर्श कमिटीका चेयरम्यान सदस्य आरबी राई पनि उपस्थित हुनुहुन्थ्यो। र सभामा चाहिँ विशेष हाम्रो सदस्यहरूले आगामी 26 जुनमा सम्पन्न हुने जिटिए चुनावमाथि व्यापक छलफल गरियो र त्यसमा त्यो चुनावले हाम्रो वर्तमान राजनीतिक अवस्था, हाम्रो जुन तरिकाको सर्वाङ्गीण विकासको कुरा, हाम्रो चिनारीको कुरा, यो माथि विशेष रूपमा नै आलोचना गर्यो। र विगतमा पनि हामीले गोर्खाल्यान्डको आन्दोलन व्यापक रूपमा गरेका थिए गोजमुमोसँग मिलेर पनि, र त्यति बेला पनि हाम्रो विरोध हुँदा हुँदै पनि उहाँहरूबाट जिटिएको जुन तरिकाले सम्झौता गरे र त्यो सम्झौता अनुरूप त्यसलाई एउटा अन्तरिम व्यवस्था भनेर भनेको थियो र त्यो अन्तरिम व्यवस्थाभित्र भए तापनि डुवर्सको कतिवटा तराईको कतिवटा इलाकाहरू, गोर्खा बाहुल्य इलाकाहरू है त्यसमा गाभिने छ भनेर विभिन्न आश्वासन दिएको थियो र अन्तमा त्यो नहुँदाखेरि फेरि जिटिएको चुनाव गर्ने घोषणा भयो। त्यति बेला पनि हामीले यो व्यवस्थाले चाहिँ गोर्खाहरूको समस्याको समाधान हुँदैन, गोर्खाहरूको चिनारी बोक्दैन, गोर्खाहरूको राजनैतिक सुरक्षा बोक्दैन भन्ने जुन हाम्रो अडान थियो त्यो अडानलाई लिएर हामीले त्यस चुनावमा पनि हामीले भाग लिएनौँ र हामीले भाग नलिएको 2012 मा है चुनाव भएको र 13 देखि नै के भन्छ फेरि जिटिएभित्र बस्ने राजनैतिक दलहरूले, सत्ता दलहरूले नै यो जिटिएले हाम्रो इच्छा र आकाङ्क्षा पुरा गर्दैन भनेर फेरि त्यसमा विभिन्न तरिकाले है राज्य सरकारसँग एउटा मतभेद सुरु भयो र त्यति बेला पनि हामीले देखाएका थियौँ र त्यति बेला पनि हाम्रो पक्षबाट हामीले त्यो आन्दोलनलाई है अगाडि बढाउनको निम्ति हामीले सहयोग गरेका थियौँ र त्यति बेला पनि जिएनएल गोजमुमोको तर्फबाट है त्यति बेलाका जिटिए चेयरम्यान है विमल गुरुङ स्वयंले नै जिटिएबाट के अरे राजीनामा गरिएका थिए र त्यसरी अब त्यो अवस्थाहरू हुँदा हुँदै पनि है त्यो अवस्थाहरूप्रति जनता एउटा जागरुक भएर यो अवस्थाले हामीलाई है बेकारमा यो आन्दोलन गऱ्यौँ र यो आन्दोलनको परिणाम हामीले शून्य भयो भन्ने दुनियाँभरको के भन्छ जनतामा एउटा है आक्रोश थियो, असन्तुष्टि थियो र त्यो असन्तुष्टिलाई एउटा है 2017 को एउटा आन्दोलनमा परिणत भयो र त्यो आन्दोलनमा पनि व्यापक रूपमा के अरे जनताले सहभागिता जनायो। त्यो सहभागितामा सरकारले जुन तरिकाको एउटा डरसरी भएको थियो, सरकार डराएको थियो, तर अब यहाँनिर जुन तरिकाले बिचमा एउटा खेल भएर है यहाँनिर जनतामा त्यो एउटा उधुम मच्यो, जनतामा रक्तपात भयो, 13 जना मान्छे मर्यो है, युवाहरू मर्यो र त्यति बेला के अरे धरपकड भएपछि एउटा यहाँनिर आतङ्कको है अवस्था सृजना भयो र त्यसले गर्दाखेरि पनि सरकारले यहाँनिर दुई चारजना है नेतृत्वहरूलाई लिएर यो जिटिए फेरि सञ्चालनमा गर्यो। त्यहाँदेखि नै फेरि यहाँनिर दार्जिलिङमा एउटा के अरे राजनैतिक एउटा गैर कानुनी हिसाबमा अन्डरग्राउन्डको अवस्थामा दार्जिलिङको अवस्था भइरहेको थियो र यद्यपि के भन्छ हामीले बेला बेलामा जुन तरिकाले हामीले प्रचेष्टा गऱ्यौँ र त्यो प्रचेष्टा हुँदा हुँदै आज के अरे जुन त्यति बेला है होम मिनिस्टर राजनाथ सिंहले यो आन्दोलनलाई हामीले एउटा सम्हाल्नुपर्छ अथवा यसको समाधान गर्नुपर्छ भनेर त्यति बेलाको जीएमसीसी मार्फत है अब भेटघाट गर्ने क्रमहरू भएको थियो र त्यो प्रेसराइजको क्रममा यसपालि है होम मिनिस्टर अमित शाहको पहलमा अब यो एउटा गोर्खाहरूको जुन चाहिँ समस्या छ त्यो समस्यालाई समाधान गर्नेतर्फ अब गइरहेको छ र यो पहल हाम्रो ट्राइपार्टाइट मिटिङ अथवा गोर्खाहरूको राजनैतिक स्थायी राजनीतिक समाधानलाई समस्यालाई समाधान गर्ने पहल भइरहेको बेलामा है यहाँनिर एउटा जिटिएको चुनाव गराउने जुन तरिकाको बङ्गालको एउटा दुस्साहस देखिरहेको छौँ हामीले, यहाँको अधिकांश जनताले जुन जिटिएको विरुद्धमा सबै पक्षबाट यहाँको राजनैतिक दलहरू जसले मान्छ र यो चुनावले हाम्रो व्यवस्थामा हाम्रो के भन्छ जुन भइरहेको जुन चाहिँ वार्ता छ त्यो होम मिनिस्टरको पहलमा भइरहेको होम मिनिस्टर स्वयंले गोर्खाहरूलाई यो जिटिएको चुनावले समस्याको समाधान हुँदैन, उनीहरूको एउटा संवैधानिक ग्यारेन्टी भएको अथवा संवैधानिक तहतमा र गोर्खाल्यान्ड अथवा जुन संविधान अनुरूप हुनु छ त्यसकै मार्फत मात्रै गोर्खाहरूको समस्याको समाधान हुन्छ भन्ने जुन उहाँले के अरे घोषणा गरिसकेको छ र त्यो हुँदाहुँदै पनि पश्चिम बङ्गालको सरकार अथवा ममता ब्यानर्जीले जोर जबरजस्ती यो घोषणा गरेर पहाडको अधिकांश मान्छेले विरोध गरेको जुन चाहिँ के अरे व्यवस्था छ त्यो व्यवस्थालाई नै यहाँनिर थोप्ने जुन चाहिँ उहाँको प्रचेष्टा, उहाँको जुन चाहिँ घोषणा छ त्यसको हामी प्रतिवाद गर्छौँ है। त्यो घोषणा सरासर गोर्खाहरूमाथि एउटा अन्याय हो भन्ने हामीले बुझेको छौँ र त्यो अन्यायको विरुद्धमा यो चुनावले हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ सवाल अगाडि बढिरहेको छ यो अगाडि बढेको सवालमा चाहिँ एउटा बाधा हो भन्ने हामीले सोचेर नै र आगामी यो 29 तारिक 26 तारिक हुने जुन चाहिँ जिटिएको चुनाव छ त्यो जिटिएको चुनावमा चाहिँ हामी कुनै हालतले पनि हामी उम्मेद्वार पनि दिँदैनौँ अनि हामी कुनै पनि म उम्मेद्वारलाई हाम्रो पक्षबाट मतदान दिने छैनौँ भन्ने हामीले घोषणा गरेको छौँ र यो सर्वसम्मतिबाट हामीले हिजो मात्रै पास गरेका छौँ।